नेपाल आइडल सिजन 3 को सर्वाधिक हिट प्रतियोगीहरू प्रविण बेरुवाल र सज्जा चौलागाईको चर्चा चुलिएको छ। आइडलमा सर्वाधिक चर्चामा रहेका यी दुईको पहिचान अब आइडल प्रतिस्पर्धी मात्र नभई सुमधुर गीत सार्वजनिक गरिसकेका गायक गायिकाको रूपमा पनि स्थापित हुने चरणमा छ। स्टेजमा सर्वाधिक हिट जोडीका रूपमा प्रस्तुति दिइसकेका यी दुई प्रतियोगीहरूको आवाजमा रहेका नयाँ गीतहरू अहिले चर्चामा छन्। उनीहरूले एकभन्दा बढी गीतहरू सार्वजनिक गरिसकेका छन्। सज्जाले आफ्नो पहिलो गीत गुलाब सरीको लिरिकल भर्जन सार्वजनिक गरेकी छिन्। सार्वजनिक भएको गीत निकै रोमान्टिक बनेको छ। पहिलो गीतले सबैको मन जित्न सक्ने क्षमता पनि देखाएको छ। मनिष अधिकारीको शब्द, कल्याण सिंहको संगीत र दीक्षित पौडेलको एरेन्जमा गीत तयार भएको हो। सज्जाको अफिसियल युट्युब च्यानल मार्फत गीतको लिरिकल भर्जन सार्वजनिक भइसकेको छ। यो गीत 15 जुलाई 2020 मा सार्वजनिक भएको हो। त्यस्तै उनको दोस्रो गीतका रूपमा तीजको गीत पनि लिरिकल भर्जनमा सार्वजनिक भएको छ। सज्जाको क्या राम्री देखिया छुरे बोलको तीज गीतको लिरिकल भर्जन गीतकार दुर्गा प्रसाद कदिरियाको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको हो। सज्जाको आवाजमा भएको उक्त गीतमा सीएल शर्माले संगीत भरेका छन्। गीतलाई साहस साकेले एरेन्ज गरेका छन्। यो डान्सिङ नम्बरलाई पनि दर्शकहरूले निकै रुचाउने देखिएको छ। यो गीत 16 जुलाई 2020 मा सार्वजनिक भएको हो।
टुट्ने गरे तिलहरीको धागो, तिजमा नाच्न गाउनलाई जागो सङ्गी जागो, तिजमा नाच्न गाउनलाई जागो सङ्गी जागो। क्या राम्री देखिया छु रे रातो सारीमा, भन्छ त्यहाँ भएको केटोले कालो दारीमा। क्या राम्री देखिया छु रे रातो सारीमा, भन्छ त्यहाँ भएको केटोले कालो दारीमा। यसपालिको तिजैमा बिन्दास नाच्ने हो, छम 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 गर्दै कम्मर भाँच्ने हो, छम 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 गर्दै कम्मर भाँच्ने हो।
त्यस्तै नेपाल आइडलमा संगीतका उस्तादका रूपमा चर्चा कमाउन सफल प्रवीणको आवाजमा सजिएको दुईवटा गीतहरू सार्वजनिक भइसकेका छन्। एउटा गीतको लिरिकल भर्जन र अर्को गीतको अफिसियल म्युजिक भिडियो नै सार्वजनिक भइसकेको छ। लिरिकल भर्जनमा यसलाई पर्दा बोलको गीत सार्वजनिक भएको हो। विश्व नै कोरोना महामारीसँग जुधिरहेको बेलामा मानव समुदायमा आएको सङ्कटका विषयमा गीत तयार भएको छ। मानिसमाथि ठूलो वज्रपात परेको र अहिले मानवता भन्ने चिज नै हराउन थालेको विषयमा गीतका शब्दहरू कोरिएका छन्। कोरोना महामारी सुरु हुनु पूर्व एकअर्कालाई सहयोग गर्दै आएका मानिसहरू अहिले कोरोनाका डरले मानवीय संवेदना देखाउन चुकेको विषयहरू पनि शब्दहरूमा कोरिएका छन्। प्रवीणको आवाजमा तयार भएको गीतमा बसन्त लम्सालको शब्द तथा सङ्गीत रहेको छ। बुढा सुब्बा डिजिटलबाट जुन 25 मा गीत सार्वजनिक गरिएको हो। त्यस्तै प्रवीणको दोस्रो गीत भने उनको पहिलो अफिसियल म्युजिक भिडियोका रूपमा सार्वजनिक भएको हो। अघिल्लो गीतलाई लिरिकल भर्जनमा मात्र सार्वजनिक गरेका प्रवीणले दोस्रो गीतलाई भने म्युजिक भिडियोकै रूपमा दर्शकमाझ ल्याएका छन्। दोस्रो गीत छुट्नुपर्ने सँगको अफिसियल म्युजिक भिडियो 10 म्युजिक नेपालको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक भएको हो। 17 जुलाई 2020 मा सार्वजनिक भएको यस गीतमा शमशेर राईको शब्द तथा शङ्कर इस्माइलको सङ्गीत रहेको छ। गीतलाई उदयराज पौडेलले एरेन्ज गरेका छन्। गीतको म्युजिक भिडियोमा विमला खाजुम नेवा र भरत महर्जनले अभिनय गरेका छन्। देवजङ थापाको छायाङ्कन तथा निर्देशनमा तयार भएको म्युजिक भिडियोलाई प्रदीप बस्नेतले सम्पादन गरेका छन्। म्युजिक भिडियोमा एउटा वियोगान्त प्रेम कथा देखाइएको छ, जुन भिडियो हेर्दा समय रहस्यमय देखिन्छ। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लागेमा लाइक र सेयर पनि गरिदिनुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।